मेरो मिना थापा कार्की। त्यो अघि चाहिँ अलिक थियो भाइ, अहिले त एकदमै ठप्पै छ व्यापार यता हाम्रोतिर चाहिँ। अन्त खै कस्तो छ।
मेरो राम कार्की। जेनजी भन्दा पनि त्यो भन्दा पहिलादेखि नै यो लकडाउनदेखि नै व्यापार त एकदम खत्तमै भइसकेको छ। हल्का त अलिअलि परेको थियो त्यति बेला, अलि हल्का सुधार आइरहेको जस्तो लाग्छ।
मेरो मोहम्मद प्रेम अन्सारी। जेनजी आन्दोलनभन्दा पहिलाको व्यापार अलि राम्रो थियो।
हजुर।
अहिलेको अवस्था हेर्दाखेरि एकदम 55% तपाईँको घटेको छ अहिले चाहिँ। अहिलेको व्यापार एकदम यहाँ हेर्नु, हामीहरूको पसलहरू अहिले बसी बसाइ भइरहेछ, पुरै खाली भइरहेछ।
पुरै खाली भयो।
योभन्दा अगाडि त धेरै राम्रो थियो। के गर्ने, यस्तै छ। अब हेर्नु, सरकारले पनि त्यस्तै अब काम गरेको भए, राम्रोसँग गरेको भए त अलि राम्रो हुन्थ्यो।
हजुर।
अहिले चाहिँ त्यति उ छैन, व्यापारमा पनि कमी छ हाम्रो। अलिकति के भन्नु, आधीभन्दा नि बढी घटिरहेछ।
मेरो चाहिँ सुनिता दाहाल। घरकै पसल भएको भएर चाहिँ अब व्यापार राम्रै छ, चलिरहेछ।
मेरो नाम मिङमा शेर्पा हो। खासै त्यति फरक त देखिँदैन, देशै अन्यालमा छ, व्यापार त त्यही अलिअलि अलिअलि खासै त्यस्तो छैन। पहिला पनि अहिले पनि त्यस्तो राम्रो चाहिँ व्यापार बिजनेस छैन। मान्छेसँग पैसै नभएर हो कि केही किन्नुलाई त केही काम गरेर पैसा कमाउने अनि त्यसपछि न व्यापार पनि हुन्छ। मान्छेहरूको हातमा छैन, खालि पैसा रहेछ नेताको गोदाममा। त्यस कारणले गर्दाखेरि व्यापारमा खासै फरक चाहिँ अहिलेसम्म छैन।
अब सरकारलाई त यो भन्न आग्रह गर्छु कि देशलाई सबभन्दा पहिला सवार्नु पर्यो, किनकि हाम्रो नेपाल चाहिँ थोरै होइन, धेरै नै बिग्रिरहेछ। नेताहरूलाई पनि भन्न चाहन्छु कि अलिकति सवार्ने चाहिँ काम गरोस् भनेर।
हजुर।
हाम्रो जनताको पनि दायित्व बन्छ कि हामी अगाडि बढेर काम गर्नु परोस्, तब गएर हाम्रो देश सफल हुन्छ।
बन्द।
नत्र यस्तै भयो भने त हामी त के भन्ने, अब जनता हो हामी त, अब जसले जे भन्यो त्यसको पछि पछि लाग्ने भइ नै रहेछौँ।
हजुर।
तर जे भएर पनि देश चाहिँ अलि सब्रिनु पर्यो, त्यही हो हाम्रो चाहना।
हाम्रो सुझाव के मान्नु होला, तैपनि अलिकति यो अन्यल अवस्थालाई सजिलो बनाएदेखि राम्रो हुन्थ्यो। जो जो अपराधी छ त्यस्तोलाई त कारवाही हुनुपर्ने। अहिले सबै नराम्रो स्थिति पो आइरहेको देख्छु म त।
मलाई के लाग्छ नि, तपाईँको यो फागुन 21 गतेको चुनावको जुन भन्नुभएको छ नि,
हजुर।
अब चुनाव गर्ने हो भने राम्रो तालले गर्नु पर्यो, बुझ्नुभयो नि।
हजुर। हजुर।
हाम्रो राम्रो तालले भएन भने त्यो चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ।
हजुर।
अब तोकेको दिनमा गरिदियो भने राम्रो। मलाई त अलिकति के छ भने 50-50 छु म, हुन पनि सक्छ नहुन पनि सक्छ, त्यही दोधारमा परिरहेको छु। पहिला पनि अलिअलि तपाईँको के छ, अब कहिले तोक्या दिन पनि नहुन सक्छ, तोक्या दिन पनि हुन सक्छ।
यसै भन्नु सकिँदैन रहेछ। अब त्यो के आउँछ त्यो हुँदै गर्दा पछिकै कुरा भयो। त्यो चाहिँ भए त राम्रो हुने थियो, तर यस्तो अन्यल अवस्था छ, नेताहरू कोही फिक्स छैन, कोही गरौँ भन्छ कोही नगरौँ भन्छ, आफ्नै आफ्नै तरिकाको भएपछि त्यो खास हुन्छ कि हुँदैन यहाँ त हामीले भन्नै नसकिने रहेछ।